आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरू सबैजनालाई। आजको यो श्रृङ्खलामा मैले आध्यात्मिक ज्ञानका बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। आजको विषय छ जीवन कसरी सफल हुन सक्छ अथवा कस्तो जीवनलाई सफल जीवन मान्ने। हामीले विभिन्न दृष्टिकोणहरू बनाएका हुन्छौँ सफल जीवनको। यसो भइदियो भने मेरो जीवन सफल हुन्थ्यो होला, यसो भइदियो भने मेरो जीवन सफल हुन्थ्यो होला। तर वास्तवमा यो सफलताको कुनै एउटा मापदण्ड त छैन, तर पनि जीवनमा आत्मसन्तुष्टि र जीवनमा हामी खुसीमय तरिकाले हामीले जीवनलाई बाँच्यौँ भने त्यो नै सफल जीवन हुन सक्छ। आधारभूत आवश्यकताहरू पुरा हुँदै हाम्रा मनका नकारात्मक भावहरू पनि विलय भएर नकारात्मक भावहरू पनि हराउँदै गए भने वास्तवमा त्यो नै सफल जीवन हुन सक्छ कि भन्ने मेरो धारणा हो। विभिन्न मान्छेका विभिन्न विचारहरू हुने गर्छन्। यस सम्बन्धमा विभिन्न व्यक्तिहरूले विभिन्न तरिकाले सोच्ने गर्छन्। जस्तै एउटा लेखकले एउटा आफ्नो कुनै पनि कृति पाठकहरू समक्ष पुगेर त्यसको जुन लोकप्रियता वृद्धि भयो भने त्यसलाई सफलता मान्छ होला। विभिन्न पेसामा संलग्न व्यक्तिहरूले आफ्नो पेसामा आफू अगाडि बढ्नु र त्यसको सर्वोच्च स्थानमा पुग्नु अथवा त्यसको माथिल्लो स्तरमा पुग्नुलाई नै सफल जीवन मान्न सक्छन्। त्यो पनि एउटा सफलताको मापदण्ड हुन सक्छ हो, तर त्यसमा मिसिनुपर्ने एउटा कुरा के हो भने आत्मसन्तुष्टि। यदि जीवनमा हामीले सबै कुरा प्राप्त गरेर पनि आत्मसन्तुष्टि प्राप्त गरेनौँ भने त्यो जीवनलाई कसरी सफल मान्ने? हामी आफैभित्र रमाउन सकेनौँ भने, खुसी बन्न सकेनौँ भने, दुःखको दलदलमा पर्यौँ भने कसरी त्यसलाई सफल जीवन मान्ने? भौतिक वस्तुहरू पर्याप्त भएर पनि मानसिक सन्तोष भएन भने त्यसले कसरी हामीलाई सफल बनाउँछ र? तपाईहरूलाई पनि लाग्दो हो कि जीवन सफल हुनका लागि आनन्द, खुसी, आत्मसन्तुष्टि जस्ता गुणहरू हुनुपर्ने आवश्यकता देखिन्छ। यसमा तपाईहरू पनि सहमत हुनुहुन्छ होला। मैले यहाँ जोड दिन खोजेको कुरा के हो भने सबै कुरा प्राप्त गरे पनि वास्तवमा आत्मसन्तुष्टि भन्ने चिज सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। वास्तवमा आत्मसन्तुष्टि कसरी हुन्छ त? भौतिक वस्तुहरू प्राप्त गर्नु र नगर्नुले आत्मसन्तुष्टिलाई कुनै असर पार्न सक्दैन, किनभने यो त नितान्त व्यक्तिगत र गौण कुरा हो। यो त नितान्त व्यक्तिमा निर्भर रहने कुरा हो। एउटा कुनै पनि व्यक्तिले आफूलाई, आफ्नो जीवनलाई सफल ठान्नका लागि ऊभित्र जुन किसिमको आत्मसन्तुष्टि छ, जुन किसिमको निर्भय छ, जुन किसिमको उल्लास छ, त्यसले त्यो व्यक्तिलाई कति हदसम्म सफल छ भन्ने कुरा देखाउन सक्छ भन्ने मेरो अवधारणा हो। तपाईहरूको विभिन्न अवधारणा होला, त्यसलाई तपाईहरूले कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ। तर मेरो दृष्टिकोण भनेको जीवनमा सन्तुष्ट हुनु, जीवनदेखि सन्तुष्ट हुनु, आफूसँग भएका कुराहरूबाट सन्तुष्ट रहनु नै सफल जीवनको आधार हुन सक्छ। सफल जीवनको आधार खडा गर्नका लागि हामीले कतै जानु पर्दैन, कतै व्यवहारिक रूपमा खोज्नु पर्दैन।
आफैभित्र आफ्नै मनलाई छामेर, आफ्नो हृदयलाई छामेर एकपटक हेर्नुहोस् त, के तपाईँ सन्तुष्ट हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजैदेखि, अहिल्यैदेखि नै तपाईँ सफल जीवनको सुरुवात गरिसक्नुभयो भन्ने ठान्नुहोस्। आफ्नो मनलाई एकचोटि निहालेर हेर्नुहोस्। यदि तपाईँ सन्तुष्ट हुनुहुन्छ भने तपाईँ सफल जीवनको यात्रामा पनि हुनुहुन्छ। यसर्थ सफल जीवनको कुनै मापदण्ड नभए तापनि हामीले आत्मसन्तुष्टि र हामीसँग जे छ त्यो कुराप्रति कृतज्ञ बन्न सक्यौँ भने हाम्रो जीवन अवश्य पनि सफल हुन सक्छ। मैले देखिरहेको छु, धेरै मान्छेहरूले भन्ने गर्छन्, यति भए त म सन्तुष्ट हुन्थेँ, मेरो जीवन सफल हुन्थ्यो। उनीहरूसँग धेरै कुरा भइसकेको हुन्छ, तर एउटा कुरामा उनीहरू अड्किएका हुन्छन्। तर केही समयपछि त्यो कुरा प्राप्त भएर पनि उनीहरू सफल नठानेको मैले पाएको छु, आफूलाई सफल नठानेको पाएको छु, खुसी नभएको, सन्तुष्ट नभएको पनि पाएको छु मैले। धेरै मित्रहरूले यसो भन्नुभयो, धेरै मित्रहरूसँग भेट भयो र यति भइदिएको भए मेरो जीवन सफल हुने थियो, तर त्योभन्दा कैयौँ गुणा उनीहरूले प्राप्त गरे पनि सफल नभएको अथवा सफल नठानेको मैले पर्याप्त मात्रामा पाएको छु साथीहरूसँग कुरा गर्दा। र सन्तुष्ट भनेको चिज अहिले यही क्षण हुने कुरा हो। भोलि गएर यति पुगेर यो पाएपछि म सन्तुष्ट हुन्छु भन्नु त एउटा आकाशको फल जस्तै हो, ठान्नुहोस्। हस् त आजको लागि यति नै। अर्को कुनै विषयमा फेरि हाम्रो भेट हुने नै छ। धन्यवाद।